प्रहरी भाइहरू पनि आउनुभएछ। यहाँ सबै देख्न सक्नु कि खतरा उर्लेर आउँदो रहेछ। मसाने खोलाको पुलको यो र्यालिङ बगाएको छ, भच्चाएको छ। ल अहिले चाहिँ अलिक पानी कम भएको हुनाले यहाँको बासिन्दाहरू सबैजना यसरी निस्किनु भएको छ हेर्नको लागि।
अलिक ठुलो फाँट हुँदैन, अलिकति राम्रो अलिक फराकिलो पुल बन्दैन तबसम्म त यस्तै हो।
हजुर
कट्याएर त समस्या कहिले पनि समाधान हुँदैन यो।
त्यही त, तपाईँहरूले त अब यहाँ त दिनै अब जेसिबीले यो कटान गर्ने काम र यो अब होइन
होइन, कट्याउँछ, आज कट्याउँछ भोलि ल्याउँछ, त्यही हो हुने नै।
भनेपछि के अनि यसरी समस्याको समाधान
समस्या समाधान त यसरी त हुँदैन यो।
अनि के के छ तपाईँहरूको अब चाहिँ आउने योजना?
यो त त्यही हो, अलिकति आउने योजना त अब अलिकति ठुलो ठुलो पुल बन्नु पर्यो हाम्रो चाहिँ।
अनि नानीहरू कोही त अब आफै पनि जाने आउने गर्छन् होला नि। यो यसरी पानी भत्तै आउँदाखेरि चाहिँ कस्तो डर मर्दो क्या। त्यो भएको हुनाले गर्दाखेरि एकदमै आवश्यक छ यो मसाने खोलाको पुल चाहिँ निर्माण हुनुको लागि, अर्को पुल ठुलो पुल निर्माण हुनुको लागि। हेर्नुहोस् त स्कुले नानी बाबुहरू बिचरा। ल पुरानो बजारको बाटो चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ। यो ट्याक्क 3 नम्बरको ओहो बाटो। ल अहिले चाहिँ अलिक पानी कम भएको हुनाले यहाँको बासिन्दाहरू सबैजना यसरी निस्किनु भएको छ हेर्नको लागि। सो मासतिर पनि हामी देख्न सक्छौँ र पारी पनि त्यतिकै छ नै देखि। हामी अहिले पारी जान सक्दैनौँ, वारीबाटै हामीले सकेसम्म तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छौँ दर्शकवृन्द। र यो मसाने खोला चाहिँ उर्लेपछि चाहिँ साँच्चै नै एकदम बबालै उर्लिने रहेछ, एकदमै डेन्जर रहेछ। र अब यहाँ जेसिबीले अब काम गर्न सुरु गर्नु लागेको छ होइन। अब जेसिबीले चाहिँ यहाँ काम गर्ने यहाँ तयारीमा यहाँ चाहिँ जेसिबीले चाहिँ यो बाटो खोल्ने काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। My God, ला पुलै भत्क्यो। ल फाइनली यो चाहिँ पुलको यो माथिल्लोपट्टिको यो ला तार पनि रहेछ यो चाहिँ। ओहो यो तारलाई चाहिँ चुडाउनु पाए हुन्थ्यो, त्यसलाई तान्छ जस्तो छ माथि। ओहो अनि त्यसले त्यो त तानी झर्छ त यसले। अह ल यसरी चाहिँ बाँधेको छ कि त्यसलाई काट्नु पाएको थियो नि, ऊ हुन्थ्यो नि त, भरे सबै माथिको झऱ्यो भने। ल यसरी चाहिँ यो मसाने पुलको यो र्यालिङ चाहिँ भाँचिएको छ, यो पानीले बगाएको छ। र अहिले चाहिँ अब यहाँ खोल्ने काम गरिरहेको छ हाम्रो यता सरले जेसिबी को मद्दतबाट। हामी देख्न सक्छौँ यत्रो ठुलो यो के भन्छ यो दाउरा पनि लिएछ नि त, दाउरा ढुङ्गाले चाहिँ सबै यसरी चाहिँ। ओहो फेरि पानी बढ्दैछ। यो चाहिँ हर्रै आउँदो रहेछ, हर्रै सुकी पनि हाल्दो रहेछ क्या। अघि त यहाँसम्म बगेको थियो नि पानी, अहिले चाहिँ भएको छैन। अनि यो खानेपानीको पाइप पनि यसरी चाहिँ बगाई पठाएको छ, माथिसम्म आएको छ भनेदेखि। ओहो माथि हाम्रो नगर प्रहरी भाइहरू पनि आउनुभएछ, यहाँ सबै देख्न सक्नु कि खतरा उर्लेर आउँदो रहेछ। त्यसो भने अहिले चाहिँ पानी घटिसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि अब चाहिँ हामी पारी जान सक्छौँ। पुरै अहिले चाहिँ यति यहाँ माथिसम्म चाहिँ पानी बगिरहेको थियो, अहिले चाहिँ र यो चाहिँ पानी भत्तै आउने हिँड्दै गर्नु। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब चाहिँ यहाँ अब काम गर्न सुरु गर्नुभएको छ। ल अब चाहिँ हामी यो पुल पार गर्दैछौँ र यो चाहिँ अहिले उठाउनु भएछ उहाँहरूले। ल यसरी चाहिँ हामी हिँडिरहेको छौँ, अवस्था यस्तो छ। ल दर्शकवृन्द अहिले चाहिँ यसरी चाहिँ अब यहाँको बासिन्दाले काम गर्न सुरु गरिसक्नु भएको छ। किनभनेदेखि अब अघि चाहिँ ठुलो एकदमै भलायो कि यो र्यालिङै अघि त भाँचिदिएको थियो, अनि अहिले चाहिँ फेरि यहाँकै बासिन्दा सरहरूले चाहिँ अब दाजुभाइले चाहिँ उठाइसक्नु भएको छ। अनि यसरी सबैजना चाहिँ यहाँ अब र हेरिरहनु भएको छ बिचरा वारी पारी। आम्मामा अघि त यहाँ त यत्रो ठुलो खोला कि भगवान्, वारीको वारी नै पारीको पारी नै भएको थियो। अहिले चाहिँ जस अब घटिसकेको छ पानी। अनि यताको पनि यो र्यालिङ भाँचिएको छ होइन, जस त्यसको खुट्टा भाँचिँदैछ। अनि एउटा पाइप चाहिँ तल पुऱ्याइसकेको छ, खानेपानीको पाइप होला त्यो सायद है। अनि तल जेसिबीले अब यो कटान गर्ने काम गरि नै रहेको छ, सबैजना खटिरहनु भएको छ। दाइ पानी त र घट्यो त हेर्दा हेर्दा फेरि।
यो घटेको
यो चाहिँ ह्वात्तै आउने ह्वात्तै पर्ने रहेछ होइन, ह्वात्तै आउने ह्वात्तै पर्दो रहेछ।
हजुर। एकछिनमा माथि शिरमा पानी पर्नु छोड्यो भने चाहिँ घट्छ,
ए अनि यो
न त पुरै नै यो त वारपारै भरेर आउँछ।
वारपारे अघि है आमामा पुरै परैसम्म।
यो यस्तो थिएन क्या पहिले, यो माथि राजारानी लाने बाटो खन्यो, त्यो सबै भिरमा फाल्थ्यो, अनि त्यो पानी परेपछि गलेर सबै आयो।
हजुर। ए त्यहाँको सबै बगेर आउँछ। ओहो ए अब यहाँ चाहिँ स्कुटी ल्याउनु हुँदैछ उहाँले।
नभए यस्तो थिएन, सानो खोल्सा मात्रै हो।
पानी घट्नु त घटेछ र पनि डरै मर्दछ। ल बिस्तारै बिस्तारै आउनुहोस् है, बिस्तारै। ल अघि भाँचेको पुललाई चाहिँ त्यो ऱ्यालिङलाई चाहिँ अहिले उठाइसक्नु भएको छ। उहाँ हाम्रो सर चाहिँ उहाँबाट फेरि हेर पानीले भिज्छ भनेर उहाँ माथि माथि चढेर आउनुभएको। भगवान् सकिएन नि सकिएन, पानीले भिज्छ भनेर हो। आइडिया खत्रै रहेछ। यो अहिले भाँचेको थियो, उठाउनु भयो तपाईँहरूले। अब यो काम चलाउ मात्रै होला होइन?
यो त काम चलाउ मात्रै हो नि,
काम चलाउको लागि चाहिँ तपाईँहरूले यो उठाए जस्तो गर्नुभयो।
यो त यहाँ के केहरू अड्केको थियो, निकाल्नु सजिलोको लागि मात्रै हो। यो त गइसकेको छ नि सबै।
ए है, यो पहिल्यै गएको हो?
होइन पहिले त होइन, अघि नै गयो, आजै गयो।
ए आजै होइन, अघिको यो पानीले भनौँ न होइन, अघिको भलले।
आज गयो, माथिबाट हानेर त्यो रुखको जराहरू के के ल्याएर आएको थियो, त्यसले गर्दा गएको हो।
अह हजुर हजुर हो हो। र पनि पानी अझै पुरै आइ नै रहेको छ ठुलै। यो खानेपानीको पाइप हो, यो पनि निकै बगायो है।
यो त खाने पानी हो।
यो सर अरू बेलामा यस्तै हुन्छ कि आज मात्रै यति ठुलो पानी आयो? आज मात्रै हो,
होइन, आज मात्रै यसपालि चाहिँ सबसेभन्दा ठुलो चाहिँ आजै हो आएको छ, पहिलोचोटि हो।
पहिलोचोटि हो। त्यही त म पनि यो मसाने खोलामा धेरै खेप आइसकेँ रिपोर्टिङको लागि, रिपोर्टिङ गर्नु, तर त पनि यतिको देख्दिनँ। आज त म मेरै साथको भनेपछि खतरा आउँदो रहेछ त।
होइन, यो चाहिँ कस्तो हुन्छ भने यो अलिक ठुलो फाँट हुँदैन, अलिकति राम्रो अलिक फराकिलो पुल बन्दैन तबसम्म त यस्तै हो।
हजुर
कट्याएर त समस्या कहिले पनि समाधान हुँदैन यो।
त्यही त तपाईँहरूले त अब यहाँ त दिनै अब जेसिबीले यो कटान गर्ने काम र यो अब होइन
होइन, कट्याउँछ, आज कट्याउँछ भोलि ल्याउँछ, त्यही हो हुने नै।
भनेपछि के अनि यसरी समस्याको सामान
समस्या समाधान त यसरी त हुँदैन
अनि के के छ तपाईँहरूको अब चाहिँ आउने योजना?
यो त त्यही हो। अलिकति आउने योजना त अब अलिकति ठुलो पुल बन्नु पऱ्यो हाम्रो चाहिँ, अलिक फराकिलो पुल, यो यसको अलिकति फाँट पनि अलिक ठुलो हुनु पऱ्यो।
हजुर, खडा चौडाइ पनि र उचाइ पनि हुनु पर्यो होइन?
त्यसो गर्दा चाहिँ अलिकति समस्या समाधान होला, नत्र यस्तै हो, आज कट्यायो भोलि कट्यायो, आउने यसरी आइरहन्छ भरिरहन्छ, यही हो।
अह भनेपछि त यसरी त गाह्रै होला। भनेपछि तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन?
यसरी त अब
तपाईँ त के हुनुहुन्छ यहाँ टोल?
हामी यहाँको बासिन्दा हो हामी।
जस्तै अब यो त धेरै वर्ष भयो होला यसरी तपाईँले दुःख झेल्दै आउनुभएको। अनि
धेरै वर्ष भन न, पहिले चाहिँ अब यो सानै खोल्सी नै हो, तर यो माथि माथि यो रोडहरू बनायो नि त, त्यो खतालेपछि आउनु थालेको क्या यो विशेष गरी चाहिँ।
हजुर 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 ए
पहिले त यो सानो खोल्सी नै थियो नि त, त्यही भएर त यो सानो पुल बनाएको हो, पहिले थिएन।
भनेपछि पहिला यस्तो थिएन। ए
यो जबसम्म यो माथि माथि रोडहरू बनायो नि,
हजुर हजुर, यो माथि माथिको रोड।
हो त्यहाँदेखि यो यस्तो हुनु थालेको।
ए भनेपछि कति वर्ष भयो सर यसरी तपाईँहरूले चाहिँ यसरी दुःख जाग्दै?
यो लगभग 3-4 वर्ष भयो यस्तो हुनु थालेको।
3-4 वर्ष भयो है।
हजुर,
भनेपछि 3-4 वर्ष अगाडि पनि यतिकै आउँथ्यो भल
3-4 वर्ष अगाडि त यो नै गहिरो थियो नि, गहिरो थियो, तल मान्छे तल भुइँमा उभिएर मान्छेले माथि नभेटिने नै थियो नि।
गहिरै? ए भनेपछि यो पुल गहिरै छ।
सानो पुल थियो, गहिरै हो नि, तर पुर्दै पुर्दै यस्तो भएको यो खासमा।
ओहो अहिले त एक लेभल देखिन्छ होइन?
अहिले त यो माथि नै त आइसक्यो,
अहिले त जस्तै यो यहाँको बस्तीभन्दा खोला पो हाइट देखियो त
त्यही त खोलामा बराबरै माथि आइसक्यो।
बराबर। अनि यो परको घर, यो दोकान घरतिर त पुरै पानी त माथि माथि जाँदो रहेछ नि त आधी नै।
आधी नै पुरा बग्यो नि त आज त, तपाईँले नि त देख्नुभयो।
भनेपछि एकदमै जोखिम रहेछ यहाँ चाहिँ। अब भनेपछि अब के भन्नुहुन्छ त अब
अब गर्ने त अब स्थानीय सरकारबाट हुने त यही हो, देखिराखेका छौँ, सधैँ नै देखिराखेकै कुरो हो।
सरकारलाई माग तपाईँहरूको होला? भनेपछि स्थानीय सरकारले गर्नुभएको यही हो, दिनै आउने खन्ने।
यो त केन्द्रबाट केही भयो भने चाहिँ राम्रो हो भन्ने हो हाम्रो चाहिँ।
हो
अब स्थानीय सरकारले त के गर्ने र, अब एउटा कुरो बजेट पनि हुँदैन, अब सानोतिनो बजेटले यो पुल बन्ने कुरो पनि भएन।
हो हो, बन्ने कुरो पनि भएन।
अब डोजर पठाएर कट्याएकै हो, देखेकै हो, यति गरेको पनि हो।
त्यो देखेकै हो। अह
अब तर यति मात्रै गरेर समस्या चाहिँ समाधान हुँदैन।
समस्याको समाधान यो दिनै अब डोजरले खनेर होइन, टिफरै यहाँको ढुङ्गा माटो लगेर त्यो अब हुनेवाला छैन।
हुनेवाला छैन।
अह
यस्तै हो, आज कट्यायो लग्यो, अब भोलि फेरि आउने हो, त्यही त हो नि।
र पनि अब जे होस् तत्कालको लागि चाहिँ यहाँ त्यही पनि अब स्थानीय सरकारले पनि गर्नु चाहिँ गरिरहेछ होइन।
होइन, स्थानीय सरकारले गर्नु त अब नगरेको त भन्नु मिलेन।
अब
आज पनि त स्ट्यान्ड बाई छ नि त, हामी देखिरहेकै छौँ।
हो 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 पक्कै पनि
अब तर यस्तैले मात्रै समस्या समाधान हुँदैन। यो भनेको एकछिन क्षणिकको लागि मात्रै हो।
हुँदैन। अह
दीर्घकालीन समस्याको लागि चाहिँ केही चाहिँ हुनैपर्छ।
हुनै पर्यो है। सो एकदम सर धन्यवाद हजुरलाई है जानकारीको लागि।
ठिकै।
र एकदमै यो खोला अहिले चाहिँ अलिक कम भएको छ, सुकेको छ। र यहाँ चाहिँ अब स्कुले नानी बाबुहरू हेर्नुहोस् त, बिचरा अघि एकजना दिदी भन्नुहुँदै थियो नानी जानुपर्ने भन्नुहुँदै थियो, यति ठुलो खोला बगिरहेको थियो। अनि अब छुट्टी पनि भयो स्कुलको पनि। अनि यहाँ चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या यो पानी परेपछि चाहिँ, भगवान् आमामामामा डेन्जरै आउँदो रहेछ खोला नि, पुरै वारी पारी घरै बगाउला जस्तो भएर चाहिँ आउने रहेछ क्या यहाँ। र यहाँ तल जेसिबीले चाहिँ अब काम गरिरहेछ। यो चाहिँ नगरबाट हो, नगरको जेसिबी र दुईवटा अब टिफर पनि यहाँ लागि नै रहेछ, पुरा स्ट्यान्ड बाई स्ट्यान्ड बसिरहेको छ होइन। तत्कालको लागि चाहिँ यहाँ अब समस्याको समाधान अब गर्नको लागि भनेपछि चाहिँ अब जे होस् सकेसम्म चाहिँ, तर पनि यो पानी आएपछि एकदमै डेन्जरै पानी आउँदो रहेछ क्या। त्यो भएको हुनाले गर्दाखेरि हेर्नुहोस् त यहाँ अघि त यहाँ त पुरै खोला थियो नि चारैतिर, आम्मामामा वारी पारी हेर्नुहोस् एकदमै गाह्रो छ। र यसरी चाहिँ यो खोल्ने काम, यो पुल मुनिको खोल्ने काम गरिरहनु भएको छ सरहरूले होइन, सबैजना खटिरहनु भएको छ यसरी। अब यो बाटो खोल्नुपर्ने हुन्छ। अब यो विशेष अब यो मेन बाटो यो रहेछ है। अब यो धरान 5को चाहिँ जस्तै अब यहाँबाट उता जाने यता आउने, अनि यही पुल विशेष। अनि यो पुलको पनि ऱ्यालिङहरू भाँचिसकेको रहेछ। अब यो ऱ्यालिङ त अघि झन्डै बगाइसकेको थियो, अनि फेरि उहाँहरूले चाहिँ उठाएर यहाँ बाँधेर चाहिँ यसको काम चलाउ मात्रै उहाँहरूले चाहिँ गरिरहनु भएको छ। अनि यो तल्लोपट्टिको पनि अब भाँचिसकेको छ, यसलाई पनि अब सिधा पार्नुहुन्छ काम चलाउ चाहिँ अब होइन, काम चलाउ त गर्नु पर्यो विशेष गरी होइन। त्यो भएको हुनाले गर्दाखेरि हिजो एकदमै जोखिम छ यहाँ। र सबैजना यसरी गरिरहन्छ। र हेर्ने हाम्रो दाईहरू सरहरू पनि हुनुहुन्छ। ढुङ्गा हेर्नुहोस् त, यति ठुल्ठुलो ढुङ्गाहरू यहाँ ल्याउँदो रहेछ माथिबाट, यो दाउरा टुट्टा सुट्टा सबै गडाङ गुडुङ ल्याउँदो रहेछ नि त माथि माथिबाट। त्यो भएको हुनाले गर्दा गाह्रो गाह्रो हुँदो रहेछ। उहाँ पारी हाम्रो दिदीबहिनीहरू पनि हामी देख्न सक्छौँ रमित हेर्ने। अनि यहाँ चाहिँ धमाधमी काम पनि अब भइ नै रहेछ। अनि यो पाइप, अब यो खानेपानीको पाइप होला बिचरा अब है, यो निस्क्यो। अब यो खानेपानीको पाइप हो। अह यो त अब टुट्यो, भाँच्यो होइन। अब अलिक दिनको लागि समस्या पनि भयो, अब यो बनाउनु पर्यो है। ओहो है, ल उहाँ सरहरू यसरी खटिरहनु भएको छ। यो खानेपानीको पाइप पनि भाँचिरहेको छ। उहाँहरू सबैजना खटेर चाहिँ समस्याको समाधान गरिरहनु भएको छ उहाँहरूले तत्कालको लागि चाहिँ। अब किनभनेदेखि अब एकदमै यति ठुलो पानी आएपछि यहाँ धेरै नै अब ल ल अघि भने चाहिँ यहाँ चाहिँ पानी यति ठुलो थियो भनेपछि अहिले तल जेसिबीले काम गरि नै रहेछ, निकै अब कटान गरिसकेको हामी देख्न सक्छौँ। जोखिम जोखिम। र तल तल हाम्रो दाईहरूले पनि, तल यहाँको बासिन्दा दाईहरूले पनि काम गरिरहनु भएको छ। तल तल हाम्रो घर, आफ्नो घरको एरियाको वरिपरि भनौँ न जे होस् अब, किनभने त्यहाँ ढुङ्गाहरू निकाल्ने कामहरू गरिरहनुहुन्छ, बाटो त्यो पानीको खोलाको बाटो खोल्ने काम गरिरहनु भएको छ एक साइडबाट बगोस् भनेर। र मलाई चाहिँ अघि एकदमै डेन्जर लागिरहेको थियो, यो तलको त्यो घर छ नि हौ, यो जेसिबी भएको तल्लो घर, त्यो चाहिँ बगाउँछ जस्तै लागेको थियो कि, कस्तो पानी त त्यसकै माथिबाट बगिरहेको थियो नि त, त्यो भएको हुनाले कस्तो डर लागिरहेको थियो। तर धुना केही भएन, सो जे होस् खुसी लाग्यो। यो पानी चाहिँ अब के भन्छ खरे खोला जस्तै हो क्या, एकछिनमा पानी ठुलो माथि के भन्छ यसको शिरमा पानी पऱ्यो भने चाहिँ उर्लेर डाङडुङ पानी आउँदो रहेछ। अनि पानी अब शिरमा फेरि रहेपछि चाहिँ यता फेरि छ्यापछुप चाहिँ सुक्दो रहेछ। अनि पछि त फेरि अब हिउँदमा त फेरि कमिला दगुर्ने ठाउँ अरे नि त, त्यो भएको हुनाले गर्दा चाहिँ यो चाहिँ खरे खोला हो होइन, खरे खोला जस्तै हो, अब उर्लेर आउने अनि भरे फेरि पानी रहेपछि चाहिँ अब रहिहाल्ने, सबै सुक्खा भइहाल्ने रहेछ, त्यस्तो रहेछ। जे होस् अब सकेसम्म चाहिँ अब स्थानीय सरकारले पनि गरि नै रहनु भएको छ। यसरी चाहिँ अब यो पुल चाहिँ अब ठुलो बन्नुपर्छ, टेन्डर लागे चाहिँ राम्रो हुन्थ्यो भन्ने यहाँको बासिन्दाहरूको भनाइहरू छ। कमसेकम अब यो पुल त साँच्चै नै अब ठुलो बने चाहिँ राम्रै हुने रहेछ, किनभने एकदमै यो त जोखिमपूर्णै छ नि त। अब चौडाइ पनि सानो छ अनि अब लम्बाइ त झन् सानो हो होइन। अनि फेरि अब कस्तो एक लेभल छ कि अब उता घरभन्दा यता यो पुल है जस्तो खोला चाहिँ अप छ क्या, त्यो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ अझै यो पुललाई चाहिँ अब अप बनाएर अलिकति चौडाइ ठुलो लम्बाइ अलिक ठुलो भयो भने चाहिँ एकदमै सहज हुने थियो है। त्यो पक्कै पनि अब आउने दिनमा गर्नुहुन्छ होला। सबै यहाँको बासिन्दाहरू, यहाँको टेलोहरू, अध्यक्षहरू होइन लागिरहनु भएको छ। सो र त्यसै गरी अब यसरी चाहिँ अब नगरबाट चाहिँ जेसिबी खटाइराखेको छ यहाँ, अनि टिपरहरू पनि खटाइरहनु भएको छ। स्ट्यान्ड बाई स्ट्यान्ड यसरी बसिरहेको छ होइन, कतिखेर के हुन्छ कसो हुन्छ भनेर चाहिँ यो कटान गर्नुको लागि यसलाई चाहिँ अब होइन सफा गर्नुको लागि चाहिँ खोल्नुको लागि है। र यहाँको बासिन्दाहरू दाजुभाइ दिदीबहिनीहरू पनि सबै यसरी लागिराख्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि पक्कै पनि अब दिनमा त अब सहजै हुँदो रहेछ, अब सबैजनाले अब थाहा हुन्छ। राति चाहिँ यस्तो आयो भने चाहिँ डेन्जर हुँदो रहेछ क्या। राति त कसरी सफा गर्ने होइन, कसरी उ गर्ने कि अब गाउँमै पानी पसी जाँदो रहेछ, गाउँमै बगाउँछ कि जस्तो जस्तो पनि घरिघरि चाहिँ देखिँदो रहेछ कि। त्यो भएको हुनाले गर्दाखेरि मलाई चाहिँ एकदमै गाह्रो गाह्रो लाग्यो क्या यो देख्दाखेरि। सो अब यस्तो धेरै ठाउँमा यस्तो अहिले बर्खाको सिजन हो होइन, यस्तो भइ नै रहेको छ। र पनि अझै यहाँ चाहिँ डेन्जरै रहेछ। त्यो भएको हुनाले गर्दाखेरि हामीले सकेसम्म तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छौँ दर्शकवृन्द। ल ओहो ल हामी देख्न सक्छौँ यसरी सबजना यहाँ चाहिँ हाम्रो बासिन्दाहरू अब यसरी स्कुले नानी बाबुहरू आउनुहुन्छ। हेर्नु त अब यही पुल हो विशेष सबभन्दा मेन यही रहेछ कि। अनि यसरी सानो सानो नानी बाबुहरूलाई अब यसरी बोकेर लानुपर्ने हुन्छ। अनि नानीहरू कोही त अब आफै पनि जाने आउने गर्छन् होला। अनि यो यसरी पानी भत्तै आउँदाखेरि त कस्तो डर मर्दो क्या। त्यो भएको हुनाले गर्दाखेरि एकदमै आवश्यक छ यो मसाने खोलाको पुल चाहिँ निर्माण हुनुको लागि, अर्को पुल ठुलो पुल निर्माण हुनुको लागि। हेर्नुहोस् त स्कुले नानी बाबुहरू बिचरा अब जुत्ता भिज्यो कपडा भिज्यो, हेर्नुहोस् त उलाम सुलुम भिज्यो, के गर्ने यस्तो छ, गाह्रो छ गाह्रो एकदमै। ल सो हामीले सकेसम्म तपाईँहरूलाई जानकारी दिउँ दर्शक, कस्तो लाग्यो आजको भिडियो फेरि अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी फेरि अर्को भिडियोमा हामी तपाईँहरूसँग जोडिने नै छौँ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल जेसिबी तल जाँदैछ, तलसम्म चाहिँ त्यो कटान गर्नुको लागि बिचरा जेसिबी चलाउनेलाई पनि कति गाह्रो छ है ड्राइभरलाई बिचरा। हेर्नुहोस् त त्यो सरलाई यस्तो यस्तो जोखिमपूर्णमा चाहिँ गएर आफूले चाहिँ अब होइन गरिदिनु पर्ने। ओहो my God, खोलाको बिचमा गएर चाहिँ यसरी ढुङ्गाहरू एक साइड गरिदिनु हुँदैछ, बाटो यो खोलालाई होइन पानी बग्नको लागि बाटो खोलिदिनु हुँदैछ यसरी। ओहो ल ल अब खोलामा जेसिबी चलिरहेछ, के भन्नु यसरी है। ओहो गाह्रो छ गाह्रो। यो चाहिँ अघि बगाएर लिएको ढुङ्गा माटो बिस्मिटीहरू चाहिँ यसरी चाहिँ निकाल्ने काम गरिरहनु भएको छ जेसिबीले। हामी देख्न सक्छौँ। र तल तलको बासिन्दाहरूले पनि काम गरिरहनु भएको छ आफ्नो आफ्नो एरियाको वरिपरि सबजना यसरी खटिरहनु भएको छ। अनि यताबाट सो दर्शक पनि अब चाहिँ म फर्किँदैछु। पानीले पनि आज चाहिँ हामीलाई पनि दर्रै भिजायो। अब यहाँ र चाहिँ हामी फर्क्यौँ। यहाँ चाहिँ पुरानो बजार, यो पहिला चाहिँ के भन्छ सुँगुर पाखाहरू पाउने ठाउँ। पानी परेपछि चाहिँ यस्तो हुँदो रहेछ बाटो के, यहाँ आम्मामामा बाटै अवरुद्ध भइरहेको अवस्था है, डेन्जर रहेछ आज चाहिँ। ओहो। ल पुरानो बजारको बाटो चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ। यो ट्याक्क 3 नम्बरको ओहो रहेछ बाटो। यो चाहिँ माथिबाट बगेर भल्ले ल्याउँदो रहेछ क्या एकदमै। यो चाहिँ पहिला यहाँ सुँगुर पाठाहरू पाउँथ्यो नि, यो सुँगुरको मासुहरू पाउने ठाउँ। ओहो डेन्जर, ओ my God, यस्तो पुरै खोलै यहाँ त आउँदो रहेछ।